चर्चित reality show The Voice of नेपालका चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी चर्चासँगै विवादमा परेका छन्।
कहिलेकाहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि।
दर्शकवृन्द नमस्कार, टप न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समयका चर्चित गायक तथा सर्जक हुन् खेम सेन्चुरी। 2047 सालमा रूपन्देहीको रुद्रपुरमा जन्मिएका खेम झन्डै डेढ दशकभन्दा बढी समयदेखि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्। उनले जुन लगावका साथ सङ्घर्ष गरे, फलस्वरूप अहिले सफलता पनि उत्तिकै पाएका छन्। 2065 सालमा भन्छु आज साथी मात्र हौ एल्बमबाट सुरु भएको यात्रा अहिले 10 करोड पाउने पहिलो गीत सम्भवतः उनकै हुनेछ। दर्जनौं गीतमा सफल उनी अहिले the voice of नेपालको निर्णायकमा पुग्न सफल भए। सायदै सानो सङ्घर्षले उनी पुग्न सकेका छैनन्। जुन दिनदेखि the voice of नेपालको निर्णायक सूची प्रकाशन भयो, त्यही दिन खेमको निर्णायकमा प्रवेशदेखि चर्चा सुरु भएको थियो लोक गायक निर्णायकमा। शुक्रबार युट्युबमा सार्वजनिक भएको छैठौं सिजनको ब्लाइन्ड अडिसनको पहिलो एपिसोडमा हजारौं कमेन्ट प्राप्त भएका थिए, जसमध्ये 80% खेमप्रति रहेका थिए, जहाँ उनको भव्य स्वागत गरिनुका साथै दर्शकले खुसी व्यक्त गरेका थिए। साथै खेमले कोचमा पनि निकै राम्रो भूमिका निभाएका छन् भने शनिबार उनले गरेको हरकतले केही दर्शकहरू असन्तुष्ट देखिएका छन्। कारण हो सिटमा टेकेर खुट्टाले वज्र बजाउनु। उता इन्द्रकला राईले गीत गाउने क्रममा उत्साहित हुँदै खेमले यस्तो व्यवहार देखाएका हुन्। यस्तो व्यवहार देखाउनु नौलो भने होइन। यसअघिका सिर्जनाहरूमा राजु लामादेखि राजेश पायलले पनि यस्तो व्यवहार गरेका थिए। तर खेमलाई नै किन दोष? खेमले मैले कसैको अपमान गरेको छैन, उत्साहित भएको बेला यस्तो गर्न पुगे भनेर माफी मागेका छन्। आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ आफू सकारात्मक हुँदाहुँदै पनि समय नकारात्मक हुन सक्छ। यस विषयमा तपाईहरूलाई के लाग्छ, कमेन्ट गर्नुहोला।
कहिलेकाहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ, उहाँहरूले चाहिँ एक खालको गाली गलौज गर्दै गर्दाखेरि चाहिँ राज दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो। अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो। नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँगले एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन् र उहाँले होइन नि त। पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ? यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
तपाईँलाई त यसपल्ट दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा केही सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो।